नेकपा एमाले कपिलवस्तु क्षेत्र नम्बर 1 का उम्मेद्वार विश्राम प्रसाद चौधरीको चुनावी माहोलमा क्षेत्रको दक्षिणी भेगमा बिहिबार अत्यन्तै उत्साहजनक जनसमर्थन देखिएको छ। चुनाव नजिकिँदै जाँदा मतदाताको सक्रियता बढ्दै गएको र जनतामा परिवर्तनको चाहना स्पष्ट देखिएको स्थानीयवासीले बताएका छन्। बिहिबार शुद्धोदन गाउँपालिकाका विभिन्न वडाहरूमा आयोजित जनसम्पर्क तथा घरदैलो कार्यक्रममा सयौं मतदाता स्वतःस्फूर्त रूपमा सहभागी भएका थिए। स्थानीय बासिन्दाले उम्मेद्वार चौधरीलाई फुलमाला र नाराबाजी सहित स्वागत गर्दै समर्थन जनाएका थिए। यस क्रममा युवादेखि वृद्धसम्मको उल्लेखनीय सहभागिताले चुनावी माहौल थप उत्साहपूर्ण बनेको थियो। निर्वाचन संयोजक डम्बर शर्माका अनुसार दक्षिणी भेगका बस्तीहरूमा देखिएको यो जनसमर्थनले पार्टी कार्यकर्ता मात्र होइन, आम मतदाता पनि नयाँ ऊर्जा थपेको छ। उहाँका अनुसार विकास, सुशासन र रोजगारीका विषयमा एमालेको स्पष्ट योजनाले मतदातालाई आकर्षित गरेको छ। उम्मेद्वार विश्राम प्रसाद चौधरीले आफूले पाएको जनसमर्थनप्रति धन्यवाद व्यक्त गर्दै यसपटकको निर्वाचनमा स्पष्ट बहुमतसहित जित हासिल गर्ने दावी गर्नुभयो। उहाँले बाणगङ्गा क्षेत्रमा 5000 भन्दा बढी मतान्तर बनाउने लक्ष्य राखेको उल्लेख गर्दै मधेसी बाहुल क्षेत्रमा देखिएको उत्साहले आफ्नो दावीलाई थप बल दिएको बताउनुभयो। घरदैलो क्रममा उम्मेद्वार चौधरीले शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा सहभागी मतदाताले पनि यसपटक अनुभवी र जनतासँग नजिक रहने उम्मेद्वारलाई जिताउन दृढ रहेको प्रतिक्रिया दिएका छन्। कुल मिलाएर दक्षिणी भेगमा देखिएको उत्साहजनक सहभागिताले कपिलवस्तु क्षेत्र नम्बर 1 को चुनावी प्रतिस्पर्धा थप चक्किँदै गएको संकेत गरेको छ।